दिनुभएको छ। धन्यवाद यो दिन समयको लागि, आजको सेवा सम्बन्धी, आजको वचन सम्पूर्ण कुरामा अगुवाई गर्नु, सम्पूर्ण कुरामा सहायता गर्नु। बहुत धन्यवाद छ। सुन्दर दिन, सुन्दर समयको लागि धन्यवाद येशू। सम्पूर्ण कुरा येशू। आमेन। आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। भक्तिपूर्ण हृदयले आराधना गर्छौँ।
भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पितालाई। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछौँ। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछौँ। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। यो तनले, यो मनले, यो धनले प्रभु तपाईँकै सेवा गर्छु। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। जीवनका धेरै यात्राहरू आफ्नै इच्छामा हिँडिरहे। मैले हार सम्झे जीवनलाई, जीवनलाई। व्यर्थ थियो यो जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो। व्यर्थ थियो यो जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थाले। जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाए। जीवनका बाँकी यात्राहरू प्रभुको इच्छामा जिउन पाए। मैले जित सके जीवनलाई, जीवनलाई। लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो। लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ, मैले निराशामा शान्ति पाएँ, मैले निराशामा शान्ति पाएँ। जब म प्रभुको भएर जिउन थालेँ, जब म प्रभुको भएर जिउन थालेँ।
साँच्चै जब म प्रभुको भएर जिउँदछु, जब म प्रभुसँगै हिँड्दछु, उहाँको नजिक जाँदछु, होइन, मैले शान्ति पाउँछु, मैले आनन्द पाउँछु, मैले सबै थोक पाउँछु। केवल प्रभुमा मात्र, अरू कसैमा पाउन सक्दैन, अरू कसैले दिन सक्दैन। प्रभुलाई धन्यवाद, जसले सबै थोक दिनुहुने, जसले भर्नुहुने, हेर म तिम्रो साथमा छु। सधैँ प्रभुलाई धन्यवाद।
महाप्रभु अति उच्च, उद्गारले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली, आराधना गर्छौँ तपाईँलाई। महाप्रभु अति उच्च, उद्गारले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली, आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्य, महिमा गौरवको त्याग, प्रेमको ठुलो रहस्य, महिमा गौरवको त्याग, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वङ्ग तपाईँलाई। सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वङ्ग तपाईँलाई। महाप्रभु अति उच्च, उद्गारले गर्छ महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन्दिरमा। भरपुर छु भनिरहन्छु, जहाँ नजिक हुन चाहन्छु। भरपुर छु भनिरहन्छु, जहाँ नजिक हुन चाहन्छु। प्रभु अति उच्च, उद्गारले गर्छ महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा, आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु। प्रभु अति उच्च, उद्गारले गर्छ महिमा। हे प्रभु, तपाईँको आराधना गर्छौँ।
साँच्चै जसले हाम्रो पापको बदलालाई तर्नुभयो, हामीलाई धुनुभयो उहाँको रगतले। साँच्चै बहुत धन्यवाद। तपाईँले कति प्रेम गर्नुहुन्छ, प्रेमलाई बुझ्नको निम्ति तपाईँको आवश्यकता हामीलाई सहायता गर्नुहोस्। तपाईँको गुहार तपाईँबाट हाम्रो गुहार। धन्यवाद प्रभु, यो दिन, यो समय, सदा जीवनलाई धन्यवाद। सम्पूर्ण स्तुति प्रशंसा हजुरलाई राख्छु। धन्यवाद येशू प्रभु। आमेन। हुन्छ, हजुर, सक्नुहुन्छ।
हुन्छ, जय मसीह। तपाईँहरूलाई यो सेवा सङ्गतिमा, बुधबारको यो मध्य हप्ताको सेवा सङ्गतिमा स्वागत गर्दछु। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्, हामीलाई यस ठाउँमा सहभागी गराउनु भएको छ। हाम्रा सूचनाहरू यहाँहरूलाई थाहा छँदैछ है। त्यो नियमित सेवकाईहरू शनिबारका दुईटा सेवकाईहरू हुन्छन्। अनि त्यसपछि आइतबार एउटा बाहेक सोमबारदेखि शनिबारसम्म नै बाइबल कक्षाहरू हुन्छन्। र अहिले नयाँ एउटा सूचना चाहिँ हामी पूर्व केलाबारीमा कन्फरेन्सको लागि जाँदैछौँ। त्यसको लागि हामी प्रार्थनामा सम्झनेछौँ र अरू सबै सूचनाहरू यथावतै छ। पास्टर राजनलाई यहाँ देख्नुहुन्न, उहाँ विशेष कामले आज बाहिर जानुभएको छ। हुन्छ, अब हामी दानियल 6बाट केही सोचहरू हेर्नेछौँ। बाइबलले दानियल 6:3 के भन्छ भने, दानियलमा सर्वोत्तम आत्मा भएको हुनाले उनले अधिपतिहरू र शासकहरूलाई उछिन्थे। हेर्नुहोस् है, उनले उनीहरू सबैलाई उछिन्थे। त्यसैले राजा दारा अथवा दारियस, इङ्ग्लिसमा दारियसले चाहिँ उनलाई सम्पूर्ण राज्यमाथि नियुक्त गर्ने विचार गरे। यसैले अरू मानिसहरूले त्यो सहन सकेनन्, उनीहरूलाई डाहा भयो, ईर्ष्या भयो। यसैले उनीहरूले चाहिँ दानियलको विरुद्धमा न्यु वा दोष भेटाउन खोजिरहे, तर कुनै पनि दोष भेटाउन सकेनन्। तिनीहरूले दानियललाई फसाउने षड्यन्त्र रच्न थाले, योजना बनाए। के योजना बनाए भने 30 दिनभित्र राजालाई बाहेक, राजा दारियसलाई बाहेक अरू कसैलाई बिन्ती चढाएमा अथवा प्रार्थना गरेमा उसलाई चाहिँ सिंहको खोरभित्र फालिनेछ भनी एउटा नियम बनाएर राजाबाट हस्ताक्षर र उर्दी निकाले। र दानियलले यो कुरा जब थाहा पाए तब उनी चाहिँ घरभित्र गए, यरूशलेमतिर झ्याल खुल्ला राखे र दिनमा 3 पटक आफ्नो घुँडा टेके र पहिलेदेखि गरे झैँ आफ्ना परमेश्वरको सामु प्रार्थना। पहिले झैँ उनी नियमित त्यस्तै प्रार्थना गर्थे, घुँडा टेक्थे, प्रार्थना गर्थे। दिनमा 3 पटक उनले प्रार्थना गर्थे। साँचो विश्वास चाहिँ परिस्थितिमा निर्भर हुँदैन। दानियलले चाहिँ आफ्नो नियमित त्यो जे गर्नुपर्थ्यो त्यो बानी बदलेनन्। उनले सजिलो हुँदा मात्र होइन, तर खतराहरू हुँदा, समस्याहरू हुँदा पनि प्रार्थना गरिरहे। उनको चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध चाहिँ वास्तविक थियो, वास्तविक थियो परमेश्वरसँग उनको घनिष्ठ, उनको नजिक। र दानियलले सम्झौता गरेनन् त्यो कुरामा। यसैले दानियललाई पक्राउ गरियो र तिनलाई सिंहको खोरभित्र फालियो। त्यो हामी धेरैलाई थाहा छ यो कथा। त्यसपछि त्यो राजा दारियस दुखी भए, तर उनले नियम परिवर्तन गर्न सकिँदैन थियो। एकचोटि त्यो मोहर छाप लगाइसकेपछि त्यसलाई फेरि राजाले पनि बदल्न सक्नुहुन्थेन। अनि राजाले दानियललाई के भने भने, उनलाई त सिंहको खोरमा फालिहाल्यो, तिमीले सेवा गर्ने परमेश्वरले तिमीलाई छुटाउनु हुनेछ। एउटा अन्य जाति राजाले समेत त्यसो भने परमेश्वरको सेवकले कस्तै विरोध वा जुनसुकै कष्ट परे पनि परमेश्वरमाथिको भरोसा टुट्न दिनु हुँदैन। हामीलाई थाहा छ परमेश्वरले आफ्नो जनलाई छुटकारा गर्न सक्नुहुन्छ। रातभरि सिंहले दानियललाई केही पनि गरेन। किन? बाइबलले भन्छ दानियल 6:22 दानियल भन्छन्, मेरा परमेश्वरले आफ्ना दूतहरू पठाएर सिंहको मुख बन्द गरिदिनु भयो। परमेश्वरले आफ्ना दूतहरू पठाएर सिंहको मुख बन्द गरिदिनु भयो। यसैले दानियल चाहिँ सुरक्षित रहे। परमेश्वर समस्या वा सङ्कष्टभन्दा माथि हुनुहुन्छ, हामीलाई यो कुरा थाहा छ। परमेश्वरमा कुनै कुरा नै असम्भव छैन। सिंहको खोर चाहिँ नि एउटा ठुलो समस्या हुनसक्छ। त्यो सिंहको खोर खाडल पनि हो, त्यो ठुलो समस्या हुनसक्छ। त्यो चाहिँ कुनै रोग हुनसक्छ, होइन, कुनै रोग बिमारहरू हुनसक्छ, कुनै आर्थिक समस्या हुनसक्छ, कुनै पारिवारिक समस्या हुनसक्छ, अनि कुनै विरोध र सतावट हुनसक्छ, अन्याय पनि हुनसक्छ। तर परमेश्वर ती समयमा पनि त्यहाँ हुनुहुन्छ। जस्तोसुकै परिस्थितिमा पनि परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। राजा चाहिँ नि त्यो पिरले गर्दाखेरि रातभर सुत्न सकेनन्। अनि उनी बिहान हिसमिसमै चाँडै उठेर उनी के भनेर करायो भने, हे जीवित परमेश्वरका दास दानियल, के तिम्रा परमेश्वरले जसको सेवा तिमी निरन्तर गरिरहन्छौ तिमीलाई सिंहहरूबाट छुटाउन सक्नुभएको छ भनेर उनले प्रश्न गरे, दुखी भए। अनि दानियलले के जवाफ दिए भने, मेरा परमेश्वरले आफ्नो स्वर्गदूतहरू पठाउनु भएको छ र सिंहहरूको मुख बन्द गर्नुभएको छ, म सुरक्षित छु भनेर भने।
अन्तत एउटा प्यागन राजा भनौँ, अन्य जाति राजा, सम्पूर्ण राजाले सम्पूर्ण राज्यमा के घोषणा गरे भने सबैले दानियलको परमेश्वरको डर मानुन्, किनकि उहाँ जीवित परमेश्वर हुनुहुन्छ र सदा सर्वदा स्थिर हुनुहुन्छ, स्थिर रहनुहुन्छ अनि उहाँको राज्य जो कहिले नष्ट हुने छैन र उहाँको प्रभुता अन्तसम्म रहनेछ। एउटा प्यागन, एउटा अन्य जाति राजाले समेत यसो भने। एक किसिमले भन्ने हो भने दानियलको यो जुन घटना छ यो सिंहको त्यो खाडलमा अथवा खोरमा, यो चाहिँ नि येशू ख्रीष्टको बौरी उठाइको एउटा किसिमको छाया हो हामी भन्न सक्छौँ। दानियल जीवित बाहिर आए जस्तै येशू पनि मृत्युबाट बौरी उठ्नुभयो। दानियल निर्दोष थिए, येशू पनि पापरहित हुनुहुन्थ्यो। दानियललाई दोषी ठहराए, येशूलाई पनि दोष लगाएर क्रुसमा टाँगिदिए र दानियल खाल्डोमा बन्द गरिए, येशू ख्रीष्ट पनि चिहानमा बन्द गरिनुभयो। दानियलको खाडलको मुखमा ढुङ्गाले बन्द गरियो, येशू ख्रीष्टको चिहानमा पनि ढुङ्गाले बन्द गरियो र मोहर छाप लगाइयो। साँच्चै नै अन्त्यमा तपाईँको दृढ विश्वासले अरूहरूले परमेश्वरलाई चिन्नलाई मद्दत गर्छ। तपाईँको त्यो दृढ विश्वास जुन दानियलले देखाए, अन्यहरूले समेत परमेश्वरको डर मानुन् भन्ने त्यो निर्देशन दिएको थियो र परमेश्वरको महिमा संसारमा प्रकट हुन्छ। यसैले जस्तो सुकै परिस्थितिमा पनि विश्वासयोग्य रहनुहोस्, न डगमगाउनुहोस्। दबाब आउन सक्छ, प्रभाव आउन सक्छ, अभाव आउन सक्छ, आर्थिक समस्या, पारिवारिक समस्याहरू के के समस्या हुन्छ आउन सक्छ। प्रार्थना गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र निरन्तर प्रार्थना गरिरहनुहोस्। परमेश्वर हाम्रा परमेश्वर समस्याभन्दा महान हुनुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर पवनलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? ओके, होइन स्वर त कमै आयो त, होइन? ओके, सो आउनुहोस् हामी केही पदहरू हेर्नेछौँ। हामी मत्ती 25 अध्यायको, मत्ती 25 अध्याय 1 देखि 13 पदहरू हामी हेर्नेछौँ। मत्ती 25 अध्यायको 1 देखि 13 पद। तब स्वर्गको राज्य 10 जना कन्याहरू जस्तो हुनेछ, जो आ आफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्नो बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। तर बुद्धिमतीहरूले आफ्नो बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुलहाले ढिलो गर्दा ती सबैजना निन्द्राले लट्ठ भए र निदाए। अनि मध्यरातमा कराएको वाणी आयो, हेर, दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती कन्याहरू उठे र तिनीहरूले आफ्नो बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूको तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निभ्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाफ दिए, अह, नत्र हामीहरू र तिमीहरूका लागि यथेष्ट हुने छैन, तर बरु बेच्नेहरू कहाँ जाओ र आफ्नो निम्ति किन। अनि तिनीहरू किन्न गएका बेलामा दुलहा आइपुगे र तयार रहेकाहरू उनीहरूसँग भित्र विवाहको भोजमा पसे अनि ढोका थुनियो। त्यसपछि अरू कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रो निम्ति खोलिदिनुहोस्। तर उनले जवाफ दिई भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसहरूको पुत्र आउने दिन न त घडी नै थाहा छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यस समयको लागि।
यस घडीको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वर, यी वचनहरूमा तपाईँ आशिष दिनुहोस् परमेश्वर। जुन कुराहरू हामी सुन्न गइरहेका छौँ ती कुराहरूलाई बुझ्न तपाईँले हामीलाई सहायता गर्नुहोस्, आफ्नो आत्माले हामीलाई भरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। यो वचनको भागलाई तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। सो यो जुन घटना, यो जुन दृष्टान्त हो, यो चाहिँ येशू ख्रीष्टले आफ्नो अन्तिम समयमा पक्राउ पर्नुभन्दा अगाडि, क्रुसमा लगिनुभन्दा अगाडिको ट्युसडे होइन, उहाँ पक्राउ पर्नुभयो फ्राइडेको दिनमा, तर ट्युसडेको दिनमा भएको घटना हो यो। अनि उहाँले आफ्नो चेलाहरूलाई चाहिँ एउटा प्रोफेटिक कन्फरेन्स गर्दै हुनुहुन्थ्यो होइन। आउने दिनहरूको बारेमा उनको चेलाहरूको प्रश्न थियो। अनि उनीहरूले तिनवटा प्रश्न गरेका थिए। अनि तिनवटा प्रश्न चाहिँ, त्यो प्रश्नहरू चाहिँ हामी मत्ती 24 अध्यायको 3 पदमा हामी पाउन सक्छौँ होइन। जैतुनको डाँडामा जब उनीहरू थिए अनि उनीहरूले तिनवटा प्रश्न गर्छन्, जसको दुईटा मात्र उत्तर येशू ख्रीष्टले दिनुहुन्छ। अनि त्यसमा चाहिँ तिनवटा प्रश्न चाहिँ के थियो? हामीहरूलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह चाहिँ के हुनेछ। सो येशू ख्रीष्टले चाहिँ उनको आगमन र संसारको अन्तको चिन्ह कस्तो हुनेछ त्यो बारेमा उनले प्रोफेटिक कन्फरेन्स गराउनुहुन्छ, तर त्यो समय कहिले आउनेछ त्यसको बारेमा भन्नु हुँदैन होइन। अनि यो लाइक यो अर्को टपिक छ, तर हामी चाहिँ 10 कन्याको बारेमा हेर्नेछौँ। अनि सो यी हामी तर त्यो यी कन्याहरूको बारेमा हेर्नुभन्दा अगाडि हामीले चाहिँ यहुदी विवाह चाहिँ कस्तो हुँदथ्यो त्यो समयमा, त्यसको बारेमा हामी जानिराख्नुपर्छ होइन। किनकि यो सबै कन्टेक्स्ट बुझ्नको लागि हामीले यहुदी विवाह चाहिँ कस्तो हुन्थ्यो त्यो बारेमा जानिराख्नुपर्छ होइन। अनि विवाह भनेको त्यो समयमा एकदमै मिन्स एकदमै लाइक त्यो जोय, आनन्दको अवसर हुन्थ्यो होइन। अनि त्यसमा सम्पूर्ण दुई परिवारभन्दा पनि सम्पूर्ण गाउँमा भएका मानिसहरू सामेल हुन्थ्यो। अनि त्यो दुई परिवारको बिचको जुन विवाह हुन्थ्यो अनि त्यसमा धेरै कुराहरू हुन्थ्यो। त्यो एक दिनमा हुने विवाह होइन, तर त्यसमा धेरै समयहरू लाग्थ्यो होइन। सो त्यो चाहिँ त्यसमा धेरै प्रक्रियाहरू हुन्थ्यो। पहिलो प्रक्रिया चाहिँ दुलहीलाई चुन्नु पर्थ्यो होइन। अनि त्यो कार्य चाहिँ पिताले गर्नुहुन्थ्यो। पिताले दुलहीलाई चुन्नुहुन्थ्यो, या त उहाँ आफै जानुहुन्थ्यो या त उहाँले कुनै सन्देशवाहकलाई पठाउनुहुन्थ्यो होइन। अनि सो जब उनीहरूले दुलही पाउँथ्यो होइन, अनि त्यो दुलहीलाई चाहिँ दुलहीको घरमा भेट्न जान्थ्यो। अनि त्यसपछि उनीहरूले लाइक पिताले दुलहीको निम्ति एउटा मोहर भन्ने एउटा चलन छ होइन, त्यो एउटा प्राइस, एउटा दाम दिनु पर्थ्यो पिताको घरमा, मिन्स दुलहीको घरमा चाहिँ दुलहीलाई लिनुको निम्ति चाहिँ त्यो दाम तिर्नु पर्थ्यो होइन। अनि त्यो दाम लाइक त्यो दाम किन तिर्नु पर्थ्यो? अनि त्यो दाम यसकारण तिर्नु पर्थ्यो कि जुन दुलही छ त्यो चाहिँ एकदमै मूल्यवान छ होइन दुलहाको निम्ति। अनि त्यो प्रेमको कारणले अनि त्यो मिन्स त्यसैले चाहिँ त्यो दान तिर्ने कुरा थियो होइन। आज हामी हेर्छौँ दहेज जुन प्रथा छ होइन, अनि यो कतिचोटि नराम्रो छ है। तपाईँ भारत देशमा जानुभयो भने अनि मिन्स भारत देशमा दुइटै प्रथा छ, लाइक दहेजमा चाहिँ केटाले पनि लिन्छ होइन। हामी यहाँ नर्थ साइडमा आयो भने जुन चाहिँ हाम्रो तराई भेगबाट जोडिएको ठाउँहरू छन्, अनि ती क्षेत्रहरूमा केटाहरूले चाहिँ केटीहरूबाट दहेज लिन्छ होइन। अनि आज चाहिँ त्यो एउटा बिजनेस भइसकेको छ भारतमा। तपाईँले केटाले जति पढेको छ त्यो अनुसारले उसले दहेज पाउँछ। यदि उसले गभर्मेन्ट जब गरिरहेको छ भने त्यो अनुसारले उसले दहेज पाउँछ। यदि उसको घर जग्गा जमिन छ भने त्यो अनुसारले उसले केटीको परिवारबाट चाहिँ डिमान्ड गर्छ होइन। अनि तपाईँले लाइक उनीहरूले चाहिँ आफ्नो एउटा के अरे वेबसाइट पनि बनाइएको छ होइन। तपाईँले कति दहेज पाउनुहुन्छ भनेर तपाईँले आफ्नो डिटेल्स राख्नुहोस्, त्यो वेबसाइटले बताइदिन्छ कि तपाईँले यति यति डिटेल मिन्स यति यति दहेज तपाईँले पाउनुहुन्छ, जुन चाहिँ गलत हो होइन। अनि यो चाहिँ किनकि यो एउटा गलत दृष्टिकोणमा, गलत बाटोमा गइरहेको छ। तर फेरि हामी गुजराततिर गयो भने त्यहाँ एउटा ट्राइब छ, एउटा मिन्स मेरो साथी होइन, मेरो एउटा साथी छ, अनि ऊ चाहिँ जुन परिवारबाट छ, लाइक जुन जातिबाट छ, उनीहरूको केसमा चाहिँ कस्तो हुन्छ कि यदि त्यो केटाले विवाह गर्नु छ भने उसले गएर चाहिँ दुलहीलाई चाहिँ उसले दुलहीको परिवारलाई चाहिँ उसले दहेज दिनुपर्छ, उसले मोहर तिर्नुपर्छ होइन। अनि यो एउटा राम्रो कुरा छ उता है। अनि सो मेरो साथीले जब विवाह गरे, उसले चाहिँ दुलहीको घरमा लाइक गएर उसले चाहिँ दहेज तिर्यो होइन। अनि त्यसपछि सम्पूर्ण गाउँलाई उनीहरूले बोलाउनु पर्छ होइन। अनि गाउँलाई बोलाउनु पर्छ, अनि गाउँभरिका मानिसहरू आउँछन्, विवाहमा सामेल हुन्छन् र जति दहेज दिएको हुन्छन् होइन, त्यो लाइक त्यो रकम पनि उनीहरूले लाइक त्यो गिफ्ट्सहरूबाट केही तरिकाबाट चाहिँ लाइक उनीहरूलाई फेरि फिर्ता पाउँछ होइन। तर यो एउटा चलन चाहिँ गुजरातमा छ होइन। अनि यहुदीहरूको समयमा पनि यस्तै हुन्थ्यो, जुन मोहर दिन्थ्यो त्यो चाहिँ तर त्यो यो दुलहीलाई दिन्थ्यो, दुलहीको परिवारलाई दिन्थ्यो, तर त्यसमा के लुकेको थियो, मिन्स त्यसको मुख्य उद्देश्य चाहिँ के थियो, यो दुलही मेरो निम्ति एकदमै महत्त्वपूर्ण छ, हाम्रो परिवारको हिस्सा हुन जाँदैछ अनि एकदमै महत्त्वपूर्ण समय हो यो, त्यसैले हामी उहाँलाई मोहर दिँदैछौँ होइन। अनि त्यसै गरी हामी लाइक बाइबलमा पनि हेऱ्यौँ भने येशू ख्रीष्टले हाम्रो निम्ति त्यो दाम तिर्नु भएको छ, हामी उहाँको दुलही हौँ होइन। पहिलो कोरिन्थी 6 अध्यायको 20 पदले भन्छ, किनकि तिमीहरू दाम तिरेर किनेका छौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। हामी पनि दुलही हौँ होइन, हामीलाई पनि येशू ख्रीष्टले चाहिँ आफ्नो दाम तिरेर दिनुभएको छ, त्यो मोहर उहाँले दिनुभएको छ। अनि त्यो मोहर उहाँले कसरी दिनुभयो? क्रुसमा आफ्नो रगत बगाइकन होइन। अनि उहाँ आफै यस संसारमा आउनुभयो, पिताले पुत्रलाई पठाउनु भयो होइन हाम्रो निम्ति। अनि उहाँ यस संसारमा आउनुभयो र उहाँले आफैलाई हाम्रो निम्ति दिनुभयो। ओके, सो यो चित्र हामी हेर्न सक्छौँ बाइबलमा होइन। जब यहुदी जुन प्रथा छ अनि त्यसपछि यो जुन घटनाहरू हामी हेर्नेछौँ, त्यसमा काहीँ न काहीँ लाइक यी चित्रहरू, यो सन्देशहरू लुकेको छ जुन चाहिँ हामी हेर्नेछौँ होइन। सो जब दुलहीलाई चुनिन्छ, त्यसपछि मोहर दिन्छ, त्यसपछि चाहिँ एउटा कस्टम हुन्छ होइन, एउटा प्रथा चाहिँ के हुन्छ कि दुलहीले चाहिँ त्यो दुलहीलाई चाहिँ त्यो एउटा कपमा चाहिँ दाखरस दिन्छ होइन। अनि त्यो दाखरस चाहिँ दुलहीले कबुल गर्नुपर्छ, लिनुपर्छ होइन। अनि त्यसलाई चाहिँ केतुबा भनेर भनिन्छ होइन। सो यदि त्यो दाखरस दुलहीले कबुल गर्यो भने यो एउटा वाचामा बाँधिन्छ होइन कि अब तिमी लाइक उनीहरूको मग्नी हुन्छ है, अनि त्यो मग्नी हुन्छ। अनि त्यो मग्नी भनेको त्यो समयमा कस्तो हुन्छ कि त्यो लिगली एउटा विवाह जस्तै हो होइन, जसरी योसेफ अनि मरियमको मग्नी भएको थियो होइन। अनि यो एउटा विवाहको सम्बन्ध जस्तै हो होइन। सो त्यो दुलहीले चाहिँ त्यो कपबाट त्यो जुन हुन्छ त्यो जुस चाहिँ होइन त्यो लिनुपर्छ होइन। अनि त्यो लिएको अर्थ चाहिँ के हो कि यसमा यो चाहिँ मग्नी पक्का भइसक्यो, अब यो विवाहमा जान्छन् होइन। अनि यस्तो यो प्रथा चाहिँ हामी महाराष्ट्रमा हेर्छौँ होइन। महाराष्ट्रमा यदि तपाईँ केटीको घर जानुहुन्छ भने त्यहाँ चाहिँ चियाको समारोह हुन्छ होइन। अनि जब त्यो चिया जब पिउँछन् होइन, त्यसपछि त्यसमा फाइनलाइज हुन्छ त्यो चियाको समारोहमा कि अब चाहिँ यिनीहरूको विवाह चाहिँ फिक्स हुने हो होइन। सो केतुबा होइन, त्यसमा चाहिँ हामी हेर्छौँ कि त्यो वाचा बाँधिन्छ, त्यो दुलहीले कबुल गर्यो भने उनीहरू एउटा वाचा बाँधिसक्यो होइन। अनि उनीहरू अब उनीहरू लिगली म्यारिड भइसकेका छन् होइन। तर म्यारिड मग्नी हुन्जेल, मग्नी भइसकेपछि पनि उनीहरू लाइक त्यो लिगली म्यारिड भइसके तापनि, विवाह भइसके तापनि उनीहरू एकसाथ बस्न सक्दैनन् होइन। सो त्यो लाइक त्यो भइसकेपछि चाहिँ के हुन्छ कि फेरि दुल्हा चाहिँ आफ्नो घर फर्किन्छ होइन, दुल्हा र पिता चाहिँ आफ्नो घर फर्किन्छ होइन। यो कस्टम हुन्थ्यो। अनि तुरुन्तै विवाह हुँदैन थियो मग्नीपछि, त्यसको लागि समय लाग्थ्यो। अनि दुल्हा चाहिँ किन घर फर्किन्थ्यो? अनि दुल्हाले चाहिँ आफ्नो पिताको घरमा चाहिँ उसको आफ्नो दुलहीको निम्ति चाहिँ घर बनाउनु पर्थ्यो, ठाउँ बनाउनु पर्थ्यो। अनि त्यो ठाउँ बनाउनुको लागि चाहिँ समय लाग्थ्यो। अनि त्यो समय अनि त्यसैले त्यो समय कहिलेचोटि कतिचोटि एक वर्षसम्म जान्थ्यो, होइन? अनि यो पनि हामी बाइबलमा हेर्न सक्छौँ, जब येशू ख्रीष्ट स्वर्गमा जानुभयो, होइन, अनि उहाँले अन्तिम भोज जुन चाहिँ हामी मत्तीको 26 अध्यायमा हेर्न सक्छौँ। अनि उहाँले भन्नुहुन्छ कि आफ्नो चेलाहरूसँग जब उहाँले अन्तिम भोज गर्नुभयो, उहाँले भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, अबदेखि उसो जबसम्म म आफ्नो पिताको राज्यमा तिमीहरूसित यो नयाँ पिउँदिनँ, त्यस दिनसम्म म दाखको फलबाट कहिले पिउने छैन, होइन? सो दुल्हाले लाइक त्यो मग्नी भइसकेपछि दुल्हाले जब जुन त्यो कचौराबाट पिउँछ, त्यो तबसम्म पिउँदैन जबसम्म विवाह हुँदैन, होइन? अनि त्यो जब दुल्हा फर्किन्छ, ऊ आफ्नो दुलहीको निम्ति चाहिँ त्यहाँ घर ठाउँ बनाउनु पर्छ, घर बनाउन जानुपर्छ, होइन? अनि दुलहीलाई घरमा राख्नुको निम्ति, होइन? अनि त्यसै गरी हामी बाइबलमा हेर्न सक्छौँ, जब येशू ख्रीष्ट स्वर्ग जानुभयो, अनि उहाँले यूहन्ना 14:2 पदमा भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदो भए त म तिमीहरूलाई भन्ने थिएन, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु, होइन? येशू ख्रीष्ट जानुभयो र उहाँले के भनेर जानुभयो हामीहरूलाई, मण्डलीलाई, कि म तिमीहरूको निम्ति एउटा ठाउँ तयार पार्न जाँदैछु, होइन? अनि त्यसपछि उहाँ जानुभयो, अनि हामी अपेक्षा गर्छौँ कि उहाँ फर्किनु पनि हुनेछ, होइन? सो यहुदी वेडिङमा चाहिँ कस्तो हुन्थ्यो, अब ऊ जान्थ्यो, होइन, दुल्हा जान्थ्यो, तर उसलाई फर्किने, लाइक उसलाई पनि फर्किने कुरा उसलाई पनि थाहा हुँदैन थियो। उसले चाहिँ आफ्नो पिताको घरमा आफ्नो दुलहीको निम्ति कोठा बनाउनु पर्थ्यो र कोठा बनाइसकेपछि पिताले निरीक्षण गर्थ्यो। अनि यदि पितालाई ठिक लाग्छ कि सबै कुराहरू भइसकेको छ, अनि पिताले भन्नु पर्थ्यो कि छोरा अब जाऊ, अब समय भइसकेको छ, तिमीले आफ्नो दुलहीलाई ल्याउनु पर्छ, होइन? अनि सो यो समय चाहिँ दुल्हालाई थाहा हुँदैन। अनि बाइबलमा पनि हामी हेर्न सक्छौँ, येशू ख्रीष्ट आउनुहुन्छ, तर येशू ख्रीष्टले के भन्नुभएको छ, जो जब डिसाइपल्सहरूले प्रश्न गरे, होइन, मत्ती 24 अध्यायको 26 पदमा 36 पदमा उहाँले भन्नुहुन्छ, तर त्यस दिन र त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गका दूतहरूले पनि जान्दैनन्, तर मेरो पिताले मात्र जान्नुहुन्छ, होइन? येशू ख्रीष्ट कहिले आउनुहुन्छ कसैलाई थाहा छैन, होइन? हामी अपेक्षा गर्न सक्दैनौँ कि उहाँ यो दिन आउनुहुन्छ। र धेरै मानिसले क्यालकुलेसनहरू पनि गरेको थियो। 1988मा यस्तो समय थियो कि एकजना व्यक्तिले, एकजना प्रचारकले भनेको थियो कि येशू ख्रीष्ट सेप्टेम्बरको महिनामा आउँदै हुनुहुन्छ 1988, होइन? अनि त्यो समयमा लाइक उसले त्यो उसले सबै क्यालकुलेसनहरू गरेको थियो। अनि उसले 88 रिजन्सहरू आफ्नो बुकमा लेखेको थियो। 88 रिजनहरू छ मसँग कि येशू ख्रीष्ट सेप्टेम्बर 1988मा आउँदै हुनुहुन्छ। अनि त्यो भएको कारणले धेरै मानिसहरू, धेरै क्रिस्चियनहरूको लाइक त्यो बहकाउमा परे, होइन? अनि उनीहरूले के गर्न थाले, उनीहरूले आफ्नो क्रेडिट कार्डहरू सकेसम्म जति युज गर्न सक्थे उनीहरूले युज गरे, होइन? तर सेप्टेम्बर जब 1988 आयो, अनि धेरैजनाले बच्चा पनि जन्माएनन्, होइन? किनकि बाइबलले भनेको छ, होइन, कि त्यो समयमा चाहिँ बच्चा नजन्माउनु भनेर धेरैजनाले बच्चा जन्माएनन्, होइन? अनि तर के भयो, सेप्टेम्बर 1988 आयो, अनि त्यसपछि त्यो समय पनि गइसक्यो, होइन? अनि त्यो जुन भविष्यवाणी मानिस त्यो व्यक्तिले गरेको थियो त्यो चाहिँ गलत ठहरियो। तर त्यो समयमा धेरै विश्वासीहरूले त्यो बहकाउमा आएर उनीहरूले विश्वास गरे, उनीहरूलाई लागेको थियो कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ अनि यही समय हो, अनि उनीहरूले चाहिँ लाइक उनीहरू तयार थिएनन्, होइन, त्यसको लागि। अनि उनीहरू गलत, उनीहरू बहकिए, होइन? अनि तर बाइबलले के भन्दैछ, के भन्छ, येशू ख्रीष्ट कहिले आउने हो त्यो हामीलाई थाहा छैन, त्यो कुन समय हो त्यो पितालाई मात्र थाहा छ। अनि उहाँ स्वर्गमा हुनुहुन्छ, उहाँ हाम्रो निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ। अनि तर उहाँ कहिले आउने हो त्यो चाहिँ पिताले मात्र थाहा हुन्छ, होइन? अनि सो अब के हुन्छ कि सो अब दुलहीले चाहिँ के गर्दैछ, दुलही लाइक यो घर बनाउने प्रक्रिया चाहिँ लगभग वर्षभरि लाग्थ्यो, होइन? अनि दुलहीलाई पनि थाहा छैन कि उसको दुल्हा चाहिँ कसरी कहिले आउने हो।
अनि त्यो समयमा कस्तो हुन्थ्यो कि दुल्हाले जब दुलहीलाई लिन जानु पर्थ्यो, त्यो अचानक एक्कासी हुन्थ्यो, त्यो भनेर हुँदैन होइन। लाइक मिन्स यहुदीहरूले मा त्यस्तो थियो कि उनीहरूले भन्दैन थियो कि हामी आउँदैछौँ दुलहीलाई लिनु। तर दुलहीले चाहिँ के गर्थ्यो त्यतिखेर, दुलहीले चाहिँ आफ्नो घरमा गएर चाहिँ उसले आफ्नो उसलाई थाहा थिएन कुन समय आउने हो, लगभग एक वर्ष लाग्छ। तर उसले चाहिँ आफ्नो निम्ति किन दुल्हाको घरमा जानुको निम्ति आफ्नो लाइक सबै कुराहरू उसले तयार पारेर राख्नु पर्थ्यो। उसले के के लानु पर्ने हो, लुगाहरू, उसँग जे गहनाहरू के के हुन्, के के गिफ्ट्सहरू उसले लाने हो, सबै कुराहरू उसले तयार पारेर राख्नु पर्थ्यो। र ऊ चाहिँ दुल्हाको प्रतीक्षामा चाहिँ निरन्तर उसले चाहिँ ऊ चाहिँ बसिरहन्थ्यो होइन, कि मेरो दुल्हा मलाई लिन आउँछ, तर अनि म उसको प्रतीक्षामा बसिरहनेछु। अनि ऊ तयार बस्थिन् होइन। ऊ यस्तो हुँदैन थियो कि मिन्स यस्तो लाइक लास्ट समयमा उसले प्रिपरेसन गर्ने समय पाउँदैन थियो होइन। उसले पहिलादेखि नै तयार भएर चाहिँ बस्नु पर्थ्यो होइन। अनि यो दौरान, यो बिचमा दुल्हा आउनु र दुलही तयार हुनु होइन, यसको बिचमा चाहिँ के हुन्थ्यो कि दुलहीको जुन साथीहरू थिए उनीहरू पनि तयार बस्नु पर्थ्यो। उनीहरूले पनि थाहा थिएन कहिले आउँछन्, उनीहरू कसरी तयार बस्थे। अनि यी 10 कन्याहरूको दृष्टान्तमा चाहिँ हामी हेर्न सक्छौँ होइन। उनीहरूले चाहिँ बत्ती लिनु पर्थ्यो, किनकि दुल्हा आउँदाखेरि चाहिँ प्राय जहिले पनि उनी राति मध्यरातमा आउनुहुन्थ्यो, बिहान होइन, दिउँसो होइन, एकदम मध्यरातमा होइन, चाल नपाइकन। अनि त्यसै सो दुल्हा आउनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो कि जब पिताले भन्नुहुन्थ्यो कि जाऊ अब समय आइसकेको छ होइन, सो त्यतिखेर लाइक दुल्हा आउने बेलामा चाहिँ दुल्हाको साथीहरूमध्ये मानिस लाइक उनीहरू जान्थ्यो दौडेर र दुलहीको घरमा चाहिँ सन्देश पठाउँथ्यो, हेर दुल्हा आउँदैछ होइन। अनि त्यो सोफार एउटा जुन के भन्छ सोफारलाई तुरही बजाएर चाहिँ उनीहरूले भन्थ्यो कि दुल्हा आउँदैछ होइन। अनि जसरी उनीहरूले तुरहीको आवाज सुन्थ्यो त्यतिखेर उनीहरू तुरुन्तै, समय कम हुन्थ्यो, दुलही र साथसाथै दुलहीको साथीहरूले चाहिँ त्यो बत्ती तयार पार्नु पर्थ्यो र त्यो बत्ती किनकि बाटोमा चाहिँ उज्यालो होस् भनेर चाहिँ होइन। अनि त्यही दृष्टान्त चाहिँ हामी हेर्छौँ यहाँ 10 कन्याहरूको होइन। अनि यहाँ चाहिँ हामी के हेर्छौँ कि दुईवटा लाइक 10वटा कन्याहरू छ, त्यसमा 5वटा कन्याहरूलाई चाहिँ मूर्ख भनिएको छ, 5वटा कन्याहरूलाई चाहिँ बुद्धिमती भनिएका छन् होइन। अनि उनीहरूलाई किन त्यस्तो भनिएको छ मूर्ख कन्याहरू जुन छन्? अनि त्यो समय लाइक कस्तो हुन्छ कि जब दुल्हा आउँथ्यो उनीहरूले चाहिँ बाटो पर्खिरहनु पर्थ्यो होइन। यहाँ चाहिँ दुल्हा आउन ढिलो भयो होइन। अनि त्यसपछि ढिलो भइसकेपछि उनीहरूसँग त्यहाँ केही पनि थिएन। लाइक जुन 5वटा उनीहरू सुते, त्यहाँ सुतिसके दुवैजना, लाइक त्यो दसौँ कन्याहरू सुते होइन। र जब उनीहरूलाई थाहा भयो जब कि दुल्हा आउँदैछ होइन, जब त्यो घडी नजिक आइपुगे अनि त्यसपछि त्यो 5वटा कन्याहरूसँग जुन तेल थियो, जुन बत्तीमा, त्यो चाहिँ सकिसकेको थियो, उनीहरूसँग थिएन तेल। अनि त्यसपछि उनीहरूले भन्छन् कि तपाईँले हामीलाई त्यो अरू 5वटा जुन बुद्धिमती स्त्री थिइन् उनीहरूलाई भन्छन् कि तपाईँ आफ्नो तेल हामीलाई दिनुहोस्। अनि उनीहरूले भन्छन् कि हामी यो गर्न सक्दैनौँ, किनकि यदि हामीले तपाईँले तेल दियो भने तपाईँ आफैले पनि तपाईँको पनि बत्ती निप्छ, हाम्रो पनि बत्ती निप्छ, त्यो पर्याप्त हुँदैन। त्यसैले तपाईँ जानुहोस् र आफ्नो निम्ति तेल किनेर ल्याउनुहोस्। उनीहरू जान्छन्, उनीहरूले तेल पाउँदैनन्। जब उनीहरू फर्किन्छन् तबसम्म लाइक तबसम्म दुल्हा घरमा प्रवेश गरिसक्छन्। अनि एकचोटि घरमा प्रवेश गरिसकेपछि त्यहाँ ठुलो भोज हुन्छ अनि त्यो ढोका चाहिँ बन्द गरिन्छ होइन। कानाको भोजमा हामी हेर्न सक्छौँ होइन, त्यो भोज कस्तो थियो, कानामा जुन विवाह भएको विवाहको भोज, त्यहाँ चाहिँ ठुलो समारोह थियो होइन। अनि दुल्हा छ, दुल्हन हुन्छ, अनि यो समारोह चाहिँ 7 दिनको हुन्छ। अनि सो अनि अनि सो अनि तर त्यसको निम्ति चाहिँ जुन दुल्हनको साथीहरू छ त्यो चाहिँ तयार भएर बस्नुपर्छ। अनि यो 5वटा स्त्री चाहिँ तयार थिएनन्।
अरू पाँचवटा स्त्री चाहिँ तयार थिइन्, होइन? अनि यो दृष्टान्तमा चाहिँ येशू ख्रीष्टले यही भन्नुहुन्छ। यो जब तपाईँ 25 अध्याय पढ्नुहुन्छ भने यसमा मुख्य कन्टेक्स्ट चाहिँ तपाईँले के पाउनुहुन्छ कि तयार भएर बस, होइन? किनकि त्यो दिन कहिले आउने हो तिमीलाई थाहा छैन। अनि आमोस 4 अध्यायको 12 पदले भन्छ कि आफूलाई परमेश्वरलाई भेट्नको निम्ति चाहिँ तयार पार। अनि यो प्रश्न आज हामीले सोध्नुपर्छ, के हामी तयार छौँ? हामी अन्तिम समयमा छौँ, घडी आउँदैछ, येशू ख्रीष्ट गइसक्नु भएको छ, उहाँले भन्नुभएको छ कि म आउँदैछु, म चाँडै आउँदैछु, होइन? र अनि तर हामी उहाँको दुलही हौँ, के हामी तयार छौँ, होइन? के हामी लास्ट मोमेन्टको लागि पर्खिरहेका छौँ, होइन? अनि के त्यो 10 कन्याहरू जस्तै हामी, होइन, के त्यहाँ पाँचवटा बुद्धिमान थिइन् र पाँचवटा मूर्ख थिइन्, तर के हामी तयार छौँ? के हामीसँग त्यो तेल छ पर्याप्त? बाइबलमा हामी हेर्छौँ तेल जुन छ त्यो चाहिँ जहिले पनि पवित्र आत्माको प्रतिरूपलाई जनाउँदछ, होइन? अनि यो कन्टेक्स्ट यदि हामीले कन्टेक्स्ट वाइज हेऱ्यौँ भने त्यो पाँचवटा स्त्री चाहिँ अविश्वासी थिइन्, होइन? उनीहरूसँग तेल थिएन, उनीहरूसँग परमेश्वरको आत्मा थिएनन्। जब येशू ख्रीष्ट आउनुभयो उनीहरू छुट्टे, होइन? उनीहरू प्रवेश गर्न सकेनन्। तर हामी हेर्न सक्छौँ पाँचवटा जुन अरू कन्याहरू छन् उनीहरूसँग परमेश्वरको आत्मा छ, होइन? यसको अर्थ उनीहरू बचाइएका हुन् अनि उनीहरू परमेश्वरसँग भित्र पसे, होइन? अनि अकर्डिङ टु the context. तर हामी अझै एउटा कुरा हेर्नेछौँ कि के हामी लाइक यो समय आउँदैछ, हामी अन्तको समयमा छौँ र जति जति अन्तको समय निकट आउँछ अझै समयहरू चाहिँ कठिन हुँदै जान्छ, परिस्थितिहरू कठिन हुँदै जान्छ। अनि त्यहाँ हामी योहन के अरे पावलले पनि भन्छ कि समयको सदुपयोग गर, किनकि समय कस्तो छ, दुष्ट छ, होइन? अनि दुष्टता बढिरहेको छ। इन अ वे हामी हेऱ्यौँ भने प्रतिदिन दुष्टता जुन छ त्यो चाहिँ बढिरहेको छ, होइन? आजभन्दा 10 वर्ष अगाडि हामीले कम्पेयर गऱ्यौँ भने त्यो 10 वर्षको अगाडिदेखि अहिलेको समयमा धेरै परिवर्तन आइसकेको छ, 10-20 वर्षको अगाडि, होइन? मानिसहरूको हृदय कठोर हुँदै जाँदैछ, मानिसहरू सेल्फिस हुँदै जाँदैछ। अनि यसको प्रभाव चाहिँ हामी मण्डलीमा पनि हेर्न सक्छौँ, होइन? अनि सो परिस्थितिहरू आउँदैछन्, होइन? र आजको यदि हामी वार हेऱ्यौँ भने जुन लडाइँ हुँदैछ, अनि यसको लाइक लडाइँ त्यहाँ 2-3 देशको बिचमा हुँदैछ, तर त्यसको प्रभाव आज हाम्रो जीवनमा पनि हुँदैछ, होइन? अनि वर्ल्ड वार 3 आउनुभन्दा अगाडि हामी स्वर्गमा हुनेछौँ, होइन? फर इक्जाम्पल ऱ्याप्चर हामी स्वर्गमा लगिनेछ, तर त्योभन्दा अगाडि पनि परिस्थितिहरू यस्तो कठिन हुनेछ जसको निम्ति चाहिँ हामी तयार भएर बस्नुपर्छ, होइन? अनि त्यसको लागि हामी त्यो तेलले भरिनुपर्ने आवश्यकता छ, हामी पवित्र आत्माले भरिपरि हुने आवश्यकता छ। यदि हामी आत्माले भरेका छैनौँ भने हामी तयार छैनौँ। जब घडी आउँछ, जब परिस्थिति आउँछ, यस्तो नहोस् कि लाइक त्यो सबैको घरमा आउनेछ, होइन? तर के हामी त्यसको लागि तयार छौँ, होइन? र यो अन्तिम समयमा समस्याहरू धेरै हुनेछ। ओसवाल्ड चेम्बर्सले भन्नुभएको थियो वर्ल्ड वार 1मा धेरैजनाले आफ्नो विश्वास त्यो समयमा चाहिँ उनीहरू आफ्नो विश्वासमा कमजोर भए। जब वर्ल्ड वार 1 लडाइँ भएको थियो, होइन, अनि धेरै विश्वासीहरू त्यो प्रेसरहरू झेल्न सकेनन्, होइन? किनकि यो अनि यस्तो समय हुन्छ, यो नर्मल प्रेसरहरू, नर्मल जुन परिस्थितिहरूभन्दा बाहिरको परिस्थितिहरू हुनेछ। अनि यसको लागि चाहिँ हामीलाई परमेश्वर चाहिन्छ, परमेश्वरको आत्मा चाहिन्छ, होइन? अनि त्यसैले हामी उहाँको आत्माबाट भरिएको हुनुपर्छ, होइन? अनि हामी आफ्नो समयलाई खेर फाल्न सक्दैनौँ, किनकि समय कठिन छ, लाइक दुष्टता बढिरहेको छ र त्यसको निम्ति हामी पनि बढ्नुपर्ने आवश्यकता छ, होइन? अनि हामी पनि भरिनुपर्ने आवश्यकता छ। अनि दोस्रो तिमोथी 1 अध्यायको 6 पदमा हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ पावलले तिमोथीलाई भन्छ नि, यसकारण मेरा हातहरू राख्नेले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु, होइन? सो पावलले तिमोथीलाई के भन्नुहुन्छ कि तिमीले आफूलाई बल्दो पार, आफूलाई उज्यालो पार, आफूलाई बाल, होइन? हामी यस्तो समयमा छौँ कि लाइक यस्तो समय हुनेछ कि कसै कोही अरूले आएर तपाईँको हृदयलाई बाल्न सक्दैन, होइन? तपाईँले आफैले आफ्नो हृदयलाई बाल्नुपर्छ, होइन?
दाउदले आफ्नो हृदयलाई इन्करेज गर्यो, दाउदले आफैले आफ्नो हृदयलाई इन्करेज गर्यो, होइन? अनि हामी लाइक म कसैबाट तेल उधारो लिन सक्दिनँ, होइन? म कसैबाट पवित्र आत्मा उधारो लिन सक्दिनँ, होइन? हामी त्यहाँ हेर्न सक्छौँ कि त्यो कन्टेक्स्टमा यदि हामी हेऱ्यौँ भने म उद्धार कसैबाट माग्न सक्दिनँ, तर विश्वासीको कन्टेक्स्टमा हेऱ्यौँ भने हामी कसै अरूबाट पवित्र आत्मा लिन सक्दैनौँ। म भरिनुको निम्ति म आफै जिम्मेवार छु, कोही अरूले आएर मेरो बत्तीमा तेल हाल्दैनन्, होइन? हामी आफैले बल्नुपर्छ, हामी आफैले आफ्नो हृदयलाई तयार पार्नुपर्छ, होइन? र यस्तो नहोस् कि हो परमेश्वरले त्यो निभ्न आएको बत्तीलाई पनि उहाँले सम्हाल्नुहुन्छ, होइन? उहाँले राख्नुहुन्छ ताकि त्यो ननिभोस्। त्यो घडी आउँछ, त्यो परिस्थिति आउँछ, हाम्रो जीवनमा हरेक प्रत्येकको जीवनमा सिजन्सहरू हुन्छ जहाँ चाहिँ हामी निराश हुन्छौँ, डिस्करेज हुन्छौँ, होइन? तर परमेश्वर आउँदै हुनुहुन्छ अनि हामी चाहिँ त्यो हामी लाइक त्यो अवस्थामा लाइक म जान चाहदिनँ, होइन? म तयार भएर बस्न चाहन्छु। हाम्रो हृदय मिन्स हाम्रो हृदय बलेको होस्, मिन्स हामी त्यो अपेक्षा, हामी यो नसोचौँ कि येशू ख्रीष्ट कहिले आउँदै हुनुहुन्छ, लाइक उहाँ जहिले पनि आउन सक्नुहुन्छ, होइन? तर त्यो यस्तो होस् कि म तयार छु, होइन? म अपेक्षा, म लाइक हामी दुलही हौँ, हामी तयार भएर बस्नुपर्छ, होइन? हामी तयार छौँ, किनकि उहाँ जहिले पनि आउनुहुन्छ, उहाँले के पाउनुहुन्छ कि म उहाँको सेवा गरिरहेको छु, म उहाँको कार्यमा लागिरहेको छु, होइन? मेरो हृदय चाहिँ बलिरहेको छ, होइन? हो परिस्थितिहरू छ तर म तयार छु, होइन? त्यो परिस्थितिहरू आउँछ तर हाम्रो अपेक्षा चाहिँ के हुनेछ? हाम्रो अपेक्षा चाहिँ ख्रीष्ट हुनेछ। हामी ख्रीष्टलाई पर्खिरहेका छौँ, हामी ख्रीष्टलाई हेर्छौँ, होइन? हामी उहाँले, हाम्रो दृष्टिकोण चाहिँ उहाँ हुनुहुन्छ, होइन? अन्त्यको दिन, हामी अन्त्यको दिनमा छौँ है, अनि त्यो धेरै नै नजिक छ। अनि त्यो अहिलेको जुन परिस्थिति छ त्यो चाहिँ त्यो अनुसार हेऱ्यो भने चाहिँ अब त्यो लाइक व्यथा लाग्न सुरु, व्यथा त अलरेडी सुरु भइसक्यो, होइन? जब डिस्ट्रक्सन, जब त्यो मन्दिर भत्काइयो, येशू ख्रीष्टको पुनरुत्थानपछि 70 एडीमा मन्दिर भत्काइयो, होइन? त्यहाँदेखि हामी हेर्न सक्छौँ, होइन? त्यो समय सुरु भइसकेको छ अनि अहिले समय निकट छ, होइन? येशू ख्रीष्ट जहिले नै आउन सक्नुहुन्छ। अनि यो जुन वर्ल्ड जुन छ त्यो एउटा स्टेज हो। विलियम सेक्सपियरले भन्नुहुन्छ, उहाँले एउटा पोइम लेख्नुभएको छ कि this world is a stage, होइन? अनि यो जुन संसार एउटा मञ्च हो र हामी यसमा हामी कलाकारहरू हौँ, होइन? सो परमेश्वर लाइक मानिसहरूको हृदय छ, होइन? मानिसहरूको जुन पुरानो पापी स्वभाव छ अनि ती पापी स्वभावहरूले हामी हेर्न सक्छौँ समस्याहरू भइरहेको छ, तर त्यही कार्यलाई परमेश्वरले उपयोग गर्नुहुन्छ आफ्नो कार्य पुरा गर्नको निम्ति, होइन? अनि हामी यो स्टेजमा छौँ, हामी मञ्चमा छौँ, हामी पनि कलाकार हौँ र हामी चाहिँ कसलाई हेर्छौँ? हामी ख्रीष्टलाई हेर्छौँ, होइन? अनि यो समयलाई जब हामी हेर्छौँ जुन भइरहेको छ त्यसले के दर्शाउँछ कि समय आउँदैछ, आफूलाई तयार पार, आफ्नो हृदयलाई भरेर राख, होइन? हामीसँग खेर फाल्नको निम्ति समय छैन, अरू कुराहरूलाई डिस्कस गर्नको निम्ति समय छैन, तर हामी के गर्छौँ? हामी आउँ, भेला हौँ, हामी ख्रीष्ट, हामी सङ्गति गरौँ, होइन? हाम्रो हृदयलाई फेरि त्यो प्रज्वलित पारौँ, होइन? हामी लाइक त्यो गर्न सक्छौँ, होइन? अनि जब मत्ती 24 अध्यायको 11 देखि 12 तपाईँले पछि पढ्नु सक्नुहुन्छ। यस्तो समय आउँछ, लाइक यो अन्धकारको समय हुन्छ, तर तपाईँले आफ्नो हृदयमा चाहिँ प्रेम राखिराख्नुहोस्, होइन? प्रेम कम हुँदै जान्छ, धेरैजनाको हृदय चिसो हुन्छ, होइन? तर हामी चाहिँ त्यस्तो नहोस्, हाम्रो हृदयमा चाहिँ प्रेम होस्, प्रेमले भरिनुहोस्, होइन? किनकि यी समयहरूमा प्रेम खाँचो छ, होइन? अनि मानिसहरूलाई प्रेमको आवश्यकता छ। मानिसहरू धेरैजनाहरू हामी विश्वासीहरूलाई चाहिँ तयार हुनुपर्ने आवश्यकता छ, किनकि यो समय कार्य गर्ने समय हो। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, यो समय चाहिँ हामी भरिनुपर्ने आवश्यकता छ। अनि विश्वासमा बढ्नु, लुका 18 अध्यायको 8 पदमा यदि हामी हेऱ्यौँ भने त्यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ कि लुका 18 अध्यायको 8 पद हामी हेर्न सक्छौँ। म तिमीहरूलाई भन्दैछु, छिट्टै उहाँले उनीहरूलाई न्याय गरेर छुटाउनुहुनेछ, तरै पनि जब मानिसको पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास पाउनुहुन्छन् र? जब परमेश्वर आउनुहुन्छ के उहाँले पृथ्वीमा विश्वास पाउनुहुन्छ र? हैन? अनि यो प्रश्न हो। सो हामी विश्वासमा बढ्नुपर्छ। विश्वासमा हामी थाहा छ कसरी बढ्छौँ, होइन? हामीले सुन्दै आएको कुरा हो परमेश्वरको वचन, होइन? परमेश्वरको वचनमा जब हामी सङ्गति गर्छौँ प्रतिदिन, होइन, जब हामी अपेक्षा गर्छौँ उहाँलाई लिन्छौँ, होइन, ग्रहण गर्छौँ, उहाँको वचनसँग सङ्गति गर्छौँ, हामी भरिन्छौँ। दुलहीले के गर्थ्यो? दुलहीलाई थाहा थिएन समय कहिले आउने हो, होइन, उसको। अनि तर उसले चाहिँ आफ्नो दुल्हाको जुन पत्रहरू छ, जुन प्रतिज्ञाहरू छ, त्यसलाई चाहिँ उसले पढ्थ्यो। अनि त्यो दुलहीले चाहिँ आफ्नो हृदयलाई त्यसरी तयार पार्थिन्, होइन कि। अनि त्यसैले हामी परमेश्वरको जुन पत्र छ, जुन वचन छ, त्यसलाई हामीले पढिराख्नुपर्छ। अनि हाम्रो हृदय चाहिँ तयार हुन्छ। हामीले चाहिँ लाइक हामी उहाँको प्रतिज्ञाहरूमा भर पर्न सक्छौँ, होइन? उहाँको प्रतिज्ञाहरू छ हाम्रो निम्ति, परमेश्वरले प्रतिज्ञाहरू गर्नुभएको छ र त्यसमा हामी भर पर्छौँ, होइन? अनि त्यसरी हामी विश्वासमा बढ्छौँ, होइन? विश्वासमा हामी कमजोर हुँदैनौँ, किनकि हामीलाई थाहा छ अलरेडी सबै कुराहरू हाम्रो अगाडि छ। अनि यो जब परिस्थितिहरू आउँछ हामी अझै दरिलो हुन्छौँ, किनकि हामीलाई थाहा छ कि समय निकट छ र यो समय खेर फाल्नको निम्ति होइन, तर उहाँको कार्य गर्नको निम्ति हो, होइन? हामी लुक वार्मनेस जुन मन तातोपनालाई हामी एफोर्ड गर्न सक्दैनौँ यो समयमा, होइन? धेरैजनाको मन तातो हुन्छ, विश्वासीहरूको कुरा यहाँ परमेश्वरले प्रकाशको पुस्तकमा गर्नुहुन्छ। धेरैजनाको मन तातो हुन्छ, मन तातो जस्तो उनीहरूको हृदय हुन्छ। परमेश्वरले भन्नुहुन्छ कि म ती कुराहरूलाई फ्यालिदिनेछु, होइन? म त्यो कुरालाई लिन सक्दिनँ, या तिमी तातो पनि छैन, तिमी चिसो पनि छैन। अनि हामी त्यो कुरालाई एफोर्ड गर्न सक्दैनौँ, हामी त्यो कुरालाई अहिलेको समयमा चाहिँ एफोर्ड गर्न सक्दैनौँ। हामीले आफूलाई तयार पारौँ। यस्तो नहोस् कि हाम्रो बत्तीमा चाहिँ तेल कम होस्। आफूलाई आत्माले भरिदिनुहोस्, होइन? अनि त्यसैले हामी आउँ, होइन? हामी जे पनि हुन्छ मण्डलीमा एकसाथ भेला हौँ, सङ्गति गरौँ, होइन? यसैले हाम्रो हृदय चाहिँ बल्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यस समयको लागि। धन्यवाद दिन्छौँ परमेश्वर, जुन वचन हामीले सुन्यौँ। परमेश्वर हामी प्रार्थना गर्छौँ कि हामीलाई तयार पार्नुहोस् परमेश्वर, अनि तपाईँको कार्यको निम्ति अझै धेरै कुराहरू छ परमेश्वर, हामीसँग समय कम छ अनि समय दुष्ट छ र समय हामी खेर फाल्न सक्दैनौँ परमेश्वर, तर हामी तपाईँमा बढ्न चाहन्छौँ। हामी अझै लाइक यी अन्तिम घडीहरूमा आफ्नो बेस्ट दिन चाहन्छौँ परमेश्वर, र त्यसको निम्ति हामीलाई तपाईँको आत्माबाट भरिनु पर्ने आवश्यकता छ। प्रभु हामीलाई त्यो भरिदिनुहोस् परमेश्वर, जसरी हुन सकोस् परमेश्वर, तपाईँले हामीलाई चाहिँ आफ्नो आत्माले भरिदिनुहोस् परमेश्वर। धन्यवाद दिन चाहन्छु यस समयको लागि। बाँकीको समय तपाईँको हातमा राखी येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन।
स्थानमा खडा हुनेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पाप प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्, तपाईँको धन्यवाद दिन्छु सदा म धन्यवाद दिन्छु, तपाईँको आगमनसम्म सदा म धन्यवाद दिन्छु, सदा म धन्यवाद
आमेन। जय मसीह।